चाइनाको भ्लगमा तपाईहरुलाई हार्दिक स्वागत छ।
Our hearts beat to the city streets. We began to feel the fire. We
अर्घाखाँचीको काफलनेटीमा जन्मेको मान्छे हिमाल हेर्दै हुर्किए। ती हिमालका श्रृङ्खलाहरूभन्दा पछाडि चीन भन्ने देश छ, त्यहाँ भोटेहरू बस्छन् भन्नुहुन्थ्यो मेरा बाआमा। ती हिमाल पारी कस्तो होला भन्ने मेरो बालापनको जिज्ञासालाई आज समयले मेटाइदिएको छ। आज म ती हिमालहरूभन्दा कोसौँ टाढाको देश चीनको सियान सहरमा छु र तपाईहरू सामु मैले अवलोकन गरेको आधारमा एउटा भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
Pagoda tree. That's our national tree, okay? That's also our city tree here. We grow a lot on each side of the street, okay?
Xi'an पुरातत्व र इतिहासको लागि अत्यन्तै धनी रहेछ। अब यो एक हप्तामा के के कति कुराहरू समेट्न सकेको छु यो भिडियोमा हेर्नुहोला। लगभग सबै कुराहरूलाई समेट्ने प्रयास गरिएको छ। यो एउटा यस्तो सहर हो जसको इतिहासले चीनलाई रूपान्तरण गर्यो। एक युगको अन्त्य र अर्को युगको सुरुवातको साक्षी सियान, सिल्क रोडको सुरुवात बिन्दु र अनगिन्ती राजवंशहरूको राजधानी, जहाँ इतिहासले आफ्नो पाइलाहरू कुँदेको छ।
They call it Tang Renjie. Have you heard of it? Tang Renjie. These people are Chinese. They live over. So they call their living place Tang Renjie, means Tang Street. They consider themselves as descendants of a Tang Dynasty. Okay, they are very proud because at that time, China, economy, culture, art, everything reached peak time. Yeah, peak time. We are the most powerful and flourishing country in the whole world. That's why Chang'an City as capital attract thousands of millions of people to come here to do business, to do the trading, okay? And we really let the fashion in the whole world. Okay, this city, okay, we let the fashion, the costume, everything. Yes, becoming very popular in the world. That's why in Japan, you find Japanese people, right? Japanese people, their dressing look like ours. Okay, their hair, yes, and their character, yeah, their character, even the tea, like the tea ceremony, this is all what they learned from China.
Xi'an जुन प्राचीन चिनिया सभ्यताको केन्द्र हो, यसले हजारौं वर्षदेखि सांस्कृतिक र व्यापारिक आदानप्रदानको महत्त्वपूर्ण भूमिका खेलेको छ। यो सहर केवल भौगोलिक रूपमा महत्त्वपूर्ण छैन, यसले इतिहासको एक अद्भुत सम्पत्ति पनि समेटेको छ। सियान चीनको सबैभन्दा पुरानो राजधानी। यो सहरले 13 राजवंशहरूको उत्थान र पतन देख्यो। हान, टाङ र छिन। यी राजवंशहरू यहाँ जन्मिए, शासन गरे र समयको गतिमा विलीन भए। यी राजवंशहरूको समयमा सियान चीनको राजनीतिक, आर्थिक र सांस्कृतिक गतिविधिहरूको केन्द्र थियो।
是我们的声音不一样的。
सिल्क रोडको मुख्य व्यापारिक केन्द्र भएकाले यो सहर पूर्व र पश्चिम बीचको सांस्कृतिक पुलको रूपमा रह्यो। एक स्थानीयका अनुसार सियान चीनकै पहिलो एकीकृत सम्राट किन सी हुआङको समयमा रणनीतिक रूपमा महत्त्वपूर्ण थियो। यहाँको गढी चीनकै सबैभन्दा सुरक्षित मध्येको एक हो। गढीको निर्माण शैली अत्यन्तै बलियो र आधुनिक सैन्य रणनीतिहरू अनुरूप बनाइएको थियो, जसले सहरलाई शत्रुहरूको आक्रमणबाट सुरक्षित राख्थ्यो। 1974मा एक साधारण किसानले अनौठो मूर्तिहरू भेट्टाए र त्यसै दिन विश्वले एक अद्भुत पुरातात्विक खोजको अनुभव गर्यो, टेराकोटा वारियर्स। 2200 वर्ष पुरानो यो सेना सम्राट किन सी हुआङको अमरता खोज्ने चाहनाको प्रतीक हो। यो ठाउँमा दैनिक 50,000 भन्दा बढी पर्यटकहरूले भ्रमण गर्ने गर्दछन्। किन सी हुआङको मृत्युपछि पनि आफ्नो राज्यलाई सुरक्षित राख्न चाहन्थे। त्यसैले उनले हजारौं सैनिक मूर्तिहरू निर्माण गर्न आदेश दिए। प्रत्येक मूर्ति फरक व्यक्तित्वका साथ बनाइएको छ, जसले त्यो समयको कलात्मक तथा सांस्कृतिक स्तरले दर्शाउँछ। पुरातत्त्वविदहरू पुराना मूर्तिहरूको अध्ययन गर्दै भन्छन् कि हामीले टेराकोटा सैनिकहरू अध्ययन गर्दा पत्ता लगायौँ कि प्रत्येक अनुहार फरक छ। यसले हामीलाई बताउँछ कि तिनीहरू वास्तविक सैनिकहरूका जीवित चित्रण हुन्। हरेक मूर्ति तत्कालीन समाजको चित्रण हो, जसले त्यो समयको सैनिक वेशभूषा, हतियार प्रविधि र युद्ध कौशल झल्काउँछ। चीनको सबैभन्दा राम्रो संरक्षित प्राचीन गढीमध्ये एक सियानको गढी 14 किलोमिटर लामो छ। यो केवल रक्षाका लागि थिएन, बरु सहरको शक्ति र सम्पदाको प्रतीक पनि थियो। यसको निर्माण इँटाको प्रयोग गरेर गरिएको थियो, जसलाई यसले बलियो र दीर्घकालीन बनायो। वर्तमानमा यो गढी पर्यटकहरूका लागि मुख्य आकर्षणको रूपमा रहँदै आएको छ, जहाँ मानिसहरू साइकल चढ्दै वा हिँड्दै गरेको यसको सुन्दरताको मजा लिन्छन्।
Like originally, here it is a Buddhism temple, all right? And in this temple,
7औं शताब्दीमा बनेको ग्रेट वाइल्ड गुज प्यागोडा बौद्ध धर्मको प्रसारको एक प्रमुख स्थल हो। यात्रु भिक्षु सुवानजाङले यहाँ आफ्ना ग्रन्थहरू ल्याएर अनुवाद गरे, जसले चीनभर बौद्ध धर्म फैलाउन मद्दत गर्यो। एक बौद्ध भिक्षुहरूका अनुसार हामी यहाँ केवल उपासना मात्रै गर्दैनौँ, हामी बौद्ध शिक्षाहरूको अभ्यास पनि गर्छौँ, जसले शान्ति र ज्ञान फैलाउँछ। बौद्ध धर्म चीनमा मात्र सीमित छैन। यसको प्रभाव जापान, कोरिया र दक्षिण पूर्वी एसियासम्म पुगेको छ। ग्रेट वाइल्ड गुज पागोडा आज पनि एक महत्त्वपूर्ण आध्यात्मिक केन्द्रको रूपमा चिनिन्छ। सियान, जहाँ इतिहास हरपल जिउँदो छ, यो केवल एउटा सहर होइन, यो चीनको आत्मा हो। यदि तपाईँ कहिले चीन घुम्न आउनुहुन्छ भने सियान तपाईँको पहिलो गन्तव्य हुनुपर्छ। यस सहरमा हजारौँ वर्षको इतिहास मात्र होइन, भविष्यको सम्भावनाहरू पनि छन्। नवीन प्रविधि र शिक्षा क्षेत्रमा निरन्तर विकास भइरहेको यो सहर चीनको नयाँ सम्भावनाहरूको ढोका खोल्दै गरेको पनि देख्न सकिन्छ। यतिखेरसम्म भिडियोले हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यसै गरी अर्को भिडियोमा भेटौँला।